नमस्कार सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई लेटर टु the एडिटरको बारेमा बताउने छु। र यसभन्दा अगाडिको भिडियोमा चाहिँ मैले राइटिङ सेक्सनबाट नै जब एप्लिकेसन लेटरको बारेमा बताइसकेको छु। अब हजुरले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ हजुरले यो भिडियो हेर्नुहोस् एकपटक, त्यसपछि चाहिँ हजुरले त्यो भिडियो पनि हेर्नुहोला। किनभने हजुर कक्षा 12 को अब फाइनल एक्जाम त आइसकेको छ, जहाँ हजुरहरूलाई लेटर राइटिङमा एकदमै इम्पोर्टेन्ट मध्येका टप लेभलमा पर्ने भनेको एउटा लेटर टु the editor हो भने एउटा जब एप्लिकेसन लेटर हो। अब बाँकी बिजनेस लेटरहरू क्रमैसँग त छन्, तर एकदमै इम्पोर्टेन्ट यिनी हुन्। जस्तै यसभन्दा अगाडिको इक्जाममा पनि मैले त्यही नै भनेको थिएँ, आउने बेलामा चाहिँ लेटर टु the editor नै आएको थियो भने अहिले के आउँछ, अहिले पनि या यही नै आउँछ या हजुरलाई चाहिँ अब जब एप्लिकेसन आउँछ। मेन यिनी दुईवटा जान्नै पर्यो। अब जब एप्लिकेसन लेटरको बारेमा त मैले पुरै रेडिमेड फर्मेट नै ल्याइदिएको छु कि हजुरले त्यति पढ्नुभयो भने पनि त्यो पुगिहाल्छ, त्यहाँ समस्या छैन। भने लेटर टु the editor चाहिँ लगभग सेम नै छ, तर केही केही कुराहरू चाहिँ क्वेसनले के भनेको छ त्यो अनुसार जानुपर्ने हुन्छ। र सुरुमा चाहिँ मैले अगाडि देखाइरहेको छु, इक्जाम आयो भनेर चाहिँ कोही पनि आत्तिनु हुँदैन। एउटा कुरा के बुझ्नु होला भने इक्जाम त सधैँ दिइरहेको, बास अहिलेको समयमा केन्द्र मात्र फरक भएको हो हजुरको। भने अब तपाईँको यदि कन्फिडेन्स लेभल हाई हुन्छ, यदि हजुर आत्तिनुहुन्न कि एकदमै परीक्षा हलमा पनि एकदमै शान्त भएर हजुरले सुरु गरिहाल्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँलाई नजानेका क्वेसनको पनि एन्सर लेख्न आउँछ, यो कुरा चाहिँ ग्यारेन्टी नै हो। तर हजुर अलिकति डराउनु भयो, लेख्दा लेख्दै हजुरको हात काम्न थाल्यो भने तपाईँले जानेको एन्सर र ती ग्रामरहरू मैले सिकाएको थिएँ ती आइडियाहरू पनि याद गर्न गाह्रो हुन्छ कि। त्यसैले कन्फिडेन्स चाहिँ अलिकति बढाउनु होला, डराउनु पर्दैन, बास केन्द्र मात्र फरक भएको, लेख्ने कपी पेन सबै उनै हुन्। भने अब हेरौँ लेटर टु the editor. एउटा कुरा के पनि बताउँछु भने हजुरको अहिलेको उद्देश्य भनेको पास गराउने हो, त्यसैले धेरैभन्दा धेरै विद्यार्थीलाई पास गराउनु छ, त्यसैले क्वेसन गाह्रो आउँदैन, यो पनि ग्यारेन्टी नै छ। अब अर्को चाहिँ लेटर टु the एडिटरको फर्मेट हेरिहालौँ। अब फर्मेट पहिला कुरा हामीले जुनसुकै कुरा लेख्दा पनि फर्मेट मिलाउनु पर्ने हुन्छ। अब हजुरलाई थाहा नै छ, जति धेरै पेपर चेक गर्यो त्यति धेरै पैसा आउँछ। भनिसकेपछि चेक गर्ने रफ्तार कुन हुन्छ त्यो याद गर्नुहोला, आफै बुझ्न सक्नुहुन्छ, मैले भनिरहन परेन। तर फर्मेट मिलाउँदा बित्तिकै धेरै आधा कुरा चाहिँ त्यहाँ क्वेसनमा आइसकेको हुन्छ कि भनेको क्वेसनले सोधेको आइसकेको हुन्छ। अब सेन्डर एड्रेस लेख्नु होला माथि। अब आएन भने बुटल 10 नेपाल लेखिदिनुहोस् अथवा बुटल 10 रूपन्देही लेख्न सकिन्छ फर्मेट। अनि त्यसपछि त्यो लेफ्ट साइडको टपमा है, अनि त्यसभन्दा ठ्याक्कै तलतिर एक स्टेप तल चाहिँ हजुरले के लेख्नु होला भने डेट लेख्नु होला, जस्तो अप्रिल 18, 2026। अब टु लेख्नु होला, TO2 लेख्नु होला लेफ्ट साइडमा क्रमैसँग है, लेख्ने क्रम चाहिँ तलमाथि हुनु हुँदैन। टु लेखिसकेपछि फेरि एक स्टेप तल झरेर the editor लेख्नु होला। अब द एडिटरमा चाहिँ के कुरा याद गर्नु पर्यो भने त्यो अब यदि क्वेसनले सोधेको छ, न्युज पेपर तोकेको छ भने हजुरले तोकेको न्युज पेपर लेख्नुभयो, होइन भने the Kathmandu Post, Kantipur Daily जे पनि लेख्न सकियो। अब यही नै लेख्नु होला, काठमाडौँ पोस्ट नै लेख्नु होला। अनि तल चाहिँ थापाथली काठमाडौँ लेखिदिनु होला, अथवा काठमाडौँ पोस्ट लेखेपछि तल काठमाडौँ नेपाल भनेर एड्रेस पनि लेख्नु होला। सुरुमा सेन्डरको एड्रेस, त्यसपछि डेट, त्यसपछि तपाईँको एड्रेस, यसरी चाहिँ हामी अगाडि बढ्यौँ। भने अब अगाडि जाउँ। अब हामी कहाँ पुगिसकेका छौँ भने अब सब्जेक्ट लेख्नु पर्यो। सब्जेक्ट लेख्दा जहिले पनि के गर्नु होला भने रिगार्डिङ the problem, जहिले पनि सोध्ने भनेको यो लेटर टु the editor भनेको लोकल समस्याहरू, तपाईँको क्षेत्रमा के कस्ता समस्याहरू छन् तिनै समस्या समाधान गर है भनेर गर्नका लागि चाहिँ सुझाव दिनको लागि न्युज पेपरलाई यो कुरा चाहिँ प्रकाशन गरिदिनु पर्यो भनेर तपाईँले न्युज पेपरलाई लेख्ने चाहिँ लेटर हो यो। भनिसकेपछि रिगार्डिङ the problem, अब प्रब्लमको नाम के हो हजुरलाई क्वेसनमै दिएको हुन्छ, समस्या छैन। अनि डियर the editor लेख्न पनि सकिन्छ, अथवा हजुरले चाहिँ के गर्नु डियर सर म्याडम नै लेख्नु होला सजिलोको लागि। अनि लेखिन्छ बडी अफ the letter. जब अब 8 है 7 नम्बरमा आउँछ, 8 नम्बरमा आउँछ होला सायद। अनि अब यसमा चाहिँ हजुरलाई के हुन्छ भने अब चारवटा प्याराग्राफ नै लेख्न सकिन्छ, किनभने लगभग दुई पेज जति अथवा डेढ पेज जति त बनाइन्छ। किनभने जुन फर्स्टको यो मैले अहिले सेन्डर एड्रेसदेखि डियर सर म्याडमसम्म लेख्दा पनि लगभग आधा पेज त त्यही जान्छ कि हामीले अलिकति दिमाग लगायौँ भने। ल, अनि अब त्यसपछि इन्ट्रोडक्सन लेख्नु पर्यो, बडी प्याराग्राफ। अब हामी पुगौँ अन्तिममा चाहिँ your faithfully लेखिन्छ, तपाईँको नाम लेखिन्छ, सकिन्छ। अब हेर्नुहोस् त, केही रेडिमेड पनि छन्। अब प्याराग्राफ 1 इन्ट्रोडक्सन चाहिँ कसरी लेख्ने त, सुरुवात कसरी गर्ने त भन्दा यो प्याराग्राफको चाहिँ हरेक लेटरहरू लेटर टु the एडिटरमा लगभग मिल्छन् भनेर बुझ्नु पर्यो सुरुमा। यो साह्रै पनि भयो, सुरुमा बुझ्नुहोस्, यदि बुझ्न सक्नु भएन भने घोक्नुहोस्, यदि घोक्न सक्नु भएन भने हेर्नुहोस्, हेर्न सक्नु भएन भने अब जसरी हुन्छ जान्नुहोस्, जसरी हुन्छ इक्जाममा हजुरले लेख्नुहोस्। यहाँभन्दा मैले धेरै भनिनँ। यानि कि through the columns of your esteemed newspaper, I would like to draw the attention of the concerned authority and the general public toward the serious problem of। त्यसपछि क्वेसनमा सोधेको क्वेसनले के भनेको छ, अब प्रब्लमको नाम लेख्नुहोस्। इन्भाइरोमेन्ट पोल्युसन होला, एयर पोल्युसन होला, गार्बेज डिडक्सन होला, अथवा केही ब्याड कन्डिसन अफ रोड होला। अनि लेख्नुहोस्। अब यहाँ मैले उदाहरण पनि दिएको रहेछु, जस्तै rising pollution, bad road in our locality भनेर लेखियो। यानि कि अब जस्तो सुकै क्वेसन आए तापनि हजुरले के सक्नुहुने भयो भने तपाईँको प्रख्यात न्युज पेपर मार्फत through the columns of your esteemed newspaper मैले ध्यान सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्न चाहन्छु कि यो खराब प्रदूषण, यानि कि के भनौँ, समस्या के हो त, खराब बाटोको कारण चाहिँ हाम्रो लोकल एरियाको सिरियस इस्यु छ भनेर मैले चाहिँ के गर्न चाहन्छु, ध्यान आकर्षण गर्न चाहन्छु भनेर I would like to draw the attention of the concerned authority and the general public toward to the serious problem of bad condition in our locality. Clear छ त? एकदमै सजिलो, ठ्याक्कै यही। अनि अब हजुरले सेकेन्ड प्याराग्राफ, अब धेरैलाई फेरि के लाग्छ भने सेकेन्ड प्याराग्राफ स्टार्ट गर्ने कहाँबाट भन्ने कुरा आउँछ। सेम यहीबाट सुरु गर्नुहोस् कि। यहाँ हेर्नुहोस् त, के भन्नुहोस् भने the resident of this area are facing many difficulties due to this issue. यो इस्युको कारणले गर्दा यहाँका स्थानीयहरू, यहाँका रेसिडेन्टहरू चाहिँ के भएका छन्, एकदमै अप्ठ्यारो मानिरहेका छन्। बुझ्नुभयो नि? अब सुरु गर्नुहोस्, हजुरको टपिकतिर जानु पर्यो। अब अझै हेर्नुहोस्, it has become a matter of great concern for everyone भनेर यो बारेमा चाहिँ विचार गर्नुपर्ने छ है भनियो। त्यसपछि सरी, ल अब के गर्नु होला भने अब क्वेसन के हो त्योतिर मुड्नु पर्यो कि। यहाँसम्म लेखिसकेपछि तपाईँको चेक गर्ने व्यक्ति टिचर चाहिँ लगभग यो जानेको रहेछ है भन्ने धारणा विकास हुन्छ। अब तपाईँले आफ्नो सकेसम्म ग्रामर नबिगार्नु होला र क्वेसन के हो त्यो बरु बिच बिच यदि कुनै कुनै वर्डहरू आएन भने हजुरले चाहिँ डबल इन्भर्टेड कमा लगाइदिएर केही कुरा रोमनमा पनि लेख्न सक्नुहुन्छ बिचतिर। अब हजुरलाई आउँदै आएन भने, आउँछ भने त झन् मजाले लेख्न सकियो। यहाँ दुई तिन लाइन चाहिँ अब क्वेसन के हो, समस्या जस्तो ब्याड कन्डिसन रोडले के कस्तो असर पार्छ, इन्भाइरोमेन्ट पोल्युसनको बारेमा हो भने के के असर पारिरहेको छ, बोट बिरुवाहरू नासिरहेका होलान् अथवा सुकिरहेका होलान्, पानीका मुहानहरू सुकिरहेका होलान्। र यसरी चाहिँ लिङ्क हान्नु पर्यो समस्या। अब मेन के बुझ्नु होला भने सेकेन्ड प्याराग्राफमा प्रब्लमहरू लेख्नु होला। ल अब थर्ड प्याराग्राफमा पनि अब हजुरले चाहिँ सेकेन्ड प्याराग्राफमा 6-7 लाइनको प्याराग्राफ बनाउनु भयो भने अर्को पनि 6-7 लाइनको प्याराग्राफ बनाउन के गर्न सकियो भने अब त्यसको बारेमा अब के गर्ने त, एडिटरलाई लेटर लेख्दैछु भने उसले के गरोस् भन्ने कुरा अथवा समाधानका उपायहरू समाधान गर्न यसो यसो गर्नुपर्छ भनेर हामीले लेख्नु पर्यो। It is high time that the concerned authority took necessary step to solve this problem as soon as possible. The current situation is getting worse day by day, and it if not controlled, It will create even bigger problem in the future. अब बुझियो नि, यो समस्या समाधान गर्नका लागि सम्बन्धित निकायले चाहिँ छिटो चाहिँ आवश्यक स्टेपहरू चाहिँ चाल्नु पर्नेछ है भनेर यो जता पनि मिल्छ। अब यो त अझ जहाँसम्म कन्क्लुजनसँग रिलेटेड भयो। अब बाँकी हामीले एउटा क्वेसन पनि सोल्युसन गरिन्छ, यो पनि याद गर्नु होला कि। अनि अर्को याद गर्नुपर्ने कुरा कन्क्लुजन हेर्नुहोस् त, यो कन्क्लुजन हाल्नुहोस् कि जस्तो लेटर टु the editor मात्र होइन, तपाईँलाई यस्तै प्रब्लमसँग सम्बन्धित जस्तो सुकै क्वेसनमा पनि यिनी राख्न सकिन्छ। त्यहाँ बास यहाँ न्युज पेपर भन्ने त्यस्ता कुराहरू अन्त राख्नु भएन, तर लेटर टु the एडिटरमा त यही नै राख्ने हो। हेरौँ त, I hope you will publish my letter in your newspaper. हामीले त न्युज पेपरवालालाई लेटर लेखेका हौँ, मलाई आशा छ तपाईँले मेरो यो लेटर चाहिँ पब्लिस गर्नुहुनेछ, so that the authorities can realize the seriousness of this matter and take immediate action. I look forward to seeing a positive change soon भन्न सकियो। भनेको चाहिँ अब पब्लिस गरिसकेपछि यो हजुरको न्युज पेपर मार्फत मैले लेखेको लेटर पब्लिस गर्नुहुनेछ। पब्लिस गरिसकेपछि त्यो कन्सर्न अथोरिटीले देख्नेछ, देखिसकेपछि हो यो प्रब्लमले त रेसिडेन्टलाई धेरै इम्प्याक्ट परेको रहेछ भनेर सुधार गर्नेछ र मैले चाहिँ यो कुराको पोजिटिभ रेस्पोन्स आउनेछ भन्ने कुरालाई मैले पर्खिरहनेछु, हेरिरहनेछु भनेर यसरी चाहिँ एउटा फर्मेटमा गइयो हामी। अब हेरौँ एउटा इक्जाम्पल पनि त हामीले हेर्न सक्छौँ नि। ल अब यहाँ हेर्नुहोस् त, अब मैले यहाँ टपमा चाहिँ हजुरले लेटर टु the editor लेख्नु होला, मैले चाहिँ माथि नै लेखेको कारणले यहाँ लेख्न भुलेछु। अब लेख्नुहोस् हजुरको तपाईँले कहाँबाट पठाउँदै हुनुहुन्छ, बुटवल 10 रूपन्देहीबाट। अनि डेट कहिले हो त, अप्रिल 18, 2026, यही हेर्दा पनि हुन्छ। यदि क्वेसनमा डेट दिएको छैन भने, डेट दिएको छ भने चाहिँ त्यही हाल्नु पर्यो। टु the editor हो, टु यहाँ रहन्छ, हजुरले राख्न सक्नुहुन्छ। अनि टु लेखिसकेपछि एक स्टेप तल the editor, the Kathmandu Post, Kathmandu Nepal भनेर एड्रेस लेखियो। अनि सब्जेक्ट लेखिन्छ regarding the extremely bad condition of road in our locality भनेर लेखियो। अनि डियर सर म्याडम लेखियो। अनि माथिकै कुरा हेर्नुहोस् त, ब्याड कन्डिसन अफ रोडमा माथि हामीले लेखेको मिल्छ नै। Through the columns of your esteemed newspaper, I would like to draw the attention, immediate attention of the concerned authority and the general public toward the pitiable condition of road in our area. Clear छ त? अब यहाँ के बुझियो भने सबै सेम माथिकै कुरा हेरियो। बाँकी क्वेसनमा हामीलाई के दिएको थियो, ब्याड कन्डिसन अफ रोड अथवा पिटिएबल कन्डिसन अफ रोड लेखिएको थियो, त्यही हेरियो। अब हेरौँ अर्को, एट the present, अब यो अहिलेको समयमा भनेर जान खोजेको, यहाँ धेरै चेन्जिङ छैन, यो त इक्जाम्पल भएर मैले यसरी लेखेँ, हजुरलाई अगाडि देखाए जसरी नै लेख्नु होला है त। र एउटा यो भिडियोको अन्तिममा मैले इन्ड स्क्रिनमा अझै एउटा चाहिँ लेटर टु the एडिटरको बारेमा सिकाएको भिडियो पनि छ, त्यो भिडियो हेर्नु होला, त्यहाँबाट पनि धेरै कुराहरू सिक्नुहुन्छ। ल, at present the main road of locality, our locality is in a very miserable state. It is full of large potholes and cracks. भनेको खाल्टाहरू परिरहेको छ अनि यता क्र्याकहरू भइरहेको छ हाम्रो रोड भन्न खोजेको। Due to the lack of timely repair and maintain, भनेको समयमा रिपेयर गरेन, मेन्टेन गरेन, जसले गर्दा it has become nearly impossible for vehicle and pedestrians to move safely. During the rainy season, these potholes fill with water, making it a dangerous trap for bikers and small car. In the dry season, the whole area is covered with heavy dust, which is causing serious respiratory health problem for the resident. यहाँ बुझ्नुभयो होला जहाँसम्म धेरै जसो। यहाँ अहिलेको समयमा हाम्रो रोड यस्तो भयो, समयमै सुधार गर्न नसक्दा चाहिँ यता कारहरू खसे, बाइकहरू जाने, अनि यता रेसिडेन्टहरूलाई पनि सिरियस चाहिँ प्रायोरिटी दिएन हो। यस्तो कुरा धुलोहरू बढिरह्यो, रेनी सिजनमा यस्तो यस्तो समस्या भयो। मैले के भने यो क्वेसन आउँछ भन्ने त छैन नि, हजुरले चाहिँ के बुझ्नु होला भने यो समस्याको बारेमा लेख्ने भनेर बुझ्नु होला। अब यहाँ हेर्नुहोस्, This bad condition of the road has led to frequent traffic jam and several minor and major accident every week. School children and elderly people are the worst sufferers. We have already complained to the local municipality several times, but unfortunately, no serious action has been taken so far. It seems that the authorities are waiting for a big tragedy to happen before they wake up. भनेको यहाँ के कुरा बताइयो भने यो कन्डिसनले यो रोडको खराब अवस्थाले के गर्यो भने ट्राफिक जाम ल्यायो सर, अनि ट्राफिक जामहरू ल्यायो, एक्सिडेन्टहरू भइरह्यो, अनि चिल्ड्रेनहरू, इल्डर पिपुलहरूलाई धेरै सफरहरू भइरह्यो, उनीहरू रोगी भइहाले। अनि हामीले धेरै पटक म्युनिसिपालिटीलाई यो चेन्ज गर्न पर्यो हजुर भनेर हामी हात जोड्दै गयौँ, तर उनले वास्तै गरेनन्, यो इस्युलाई सिरियस लिएनन्, जसले गर्दा चाहिँ अहिले हामीले हजुरलाई यो लेटर पठाएका छौँ र अब हामीलाई आशा छ हामी भोलि बिहानै उठ्ने बित्तिकै यो कुरा सल्भ भएको कुरा देख्न पाउँछौँ, हामी खुसी हुनेछौँ। अब एउटा सल्भिङ पार्ट हेरौँ। To solve this serious issue, I would like to suggest some immediate action. For first, the authority should conduct an emergency repair of the pothole using high quality materials. Second, three, there should be a system of regular inspection so that small cracks can be fixed before they become big holes. Also, the drainage system alongside the road must be clear to prevent water from collecting on the road surface. Lastly, strict action should be taken against contractors who use low quality materials for construction भन्छ। अब यहाँ के भन्नु भने अब हामीले सल्भ कसरी गर्ने भनेर जानकारी दियो। यसको लागि सल्भको यो इस्युका लागि समाधानका लागि हजुरले सिरियस रूपमा लिनु पर्यो पहिलो कुरो। त्यसपछि यहाँ भएका खाल्डाखुल्डीहरू पुर्नको लागि चाहिँ हाई क्वालिटीका मेटेरियलहरू प्रयोग गर्नु पर्यो। अनि अर्को कुरा चाहिँ यो स्मल सासाना क्र्याकहरू भएको हुन्छ नि, हो यस्तोमा चाहिँ अलिकति त्यसलाई चाहिँ बिग होलको रूपमा लानु पर्यो। यो अलोङ साइड भनेको छ यो सबै रोडहरू व्यवस्थित तरिका। अब जस्तो हजुरहरूले यो वाटर जाने, वाटर चाहिँ क्लियर गर्ने कुराहरू, अनि सर्फेसहरूको जुन कलेक्टिङ गर्ने कुरा, वाटर रोडमा वाटर बढी भएको कारणले पनि त क्र्याक हुन्छ नि, त्यसलाई कलेक्टिङ गर्ने कुरा, यो लो क्वालिटीका जुन मेटेरियलहरूको चाहिँ कन्स्ट्रक्टर गर्ने कुरा भनेर यसरी चाहिँ बुझ्नु होला। भनेको अब हजुरले यही लेख्नुपर्छ भन्ने त छैन, हजुरलाई जे आउँछ त्यो लेख्ने हो, तर फर्मेटमा जानु पर्यो र सुरुमा मैले भने त्यो अनुसार लेख्नु होला। यो त एउटा मैले इक्जाम्पल मात्र हजुरलाई देखाएको। देयरफोर कन्क्लुजन हेरौँ। देयरफोर we request ल्याऊ, यहाँ वी छुटेछ, we request you to publish this letter in your newspaper. I hope that after reading this, the concerned authority will realize the seriousness of the matter and take immediate step to repair and reconstruct the road for the safety of the citizen भन्छ। भनेको मलाई आशा छ यो हजुरले पेस गरिसकेपछि अब चाहिँ कन्सर्न अथोरिटीले चाहिँ ध्यान आकर्षण हुनेछ, उहाँले चाहिँ सिरियसली रूपमा यो इस्युलाई लिइसकेपछि चाहिँ यो समस्याहरू समाधान हुनेछ र नागरिकहरू सुरक्षित हुनेछन् भन्ने लेखियो। यो जता पनि मिल्ने भइहाल्यो। अनि your faithfully लेख्नुहोस्, सिग्नेचर राख्नुहोस्, एउटा एबिसी नाम राख्नुहोस्, आफ्नो नाम सकेसम्म नलेख्नु होला, अथवा कमन नेम रामश्याम राख्न सकिन्छ। यो यसरी चाहिँ हामीले लेटर टु the एडिटरको बारेमा लेख्यौँ। अब हजुरले भन्नु साथै अब हजुरलाई कस्तो लाग्यो त भिडियो एकपटक कमेन्ट गर्नुहोस्। अब चाहिँ मैले ग्रामर अब दुईवटा मेन कुरा ल्याइहालेँ, यदि हजुरलाई आवश्यक छ भने भनिहाल्नुहोस्, होइन भने मैले चाहिँ अब प्रेस रिलिजको बारेमा ल्याउँछु अनि ग्रामरहरूको लगभग एक एक गरेर त ल्याएँ मैले। अब हजुरलाई अझै आवश्यक छ भने रिपोर्टेड स्पिचको बारेमा पनि मैले ल्याउँछु, किनभने मैले फिक्स ग्रामर ल्याइरहेको छु, अनि त्यसको प्रिपोजिसनको बारेमा, र होइन भने चाहिँ मैले वान सर्ट भिडियोहरू ल्याउँछु। अब हजुरको इच्छा चाहना र आवश्यकता अनुसारका भिडियोहरु चाहिँ मबाट प्रस्तुत हुनेछन् भन्दै ल भिडियो कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नुहोला भन्दै यो भिडियोबाट चाहिँ म बिदा भएँ। र एउटा कुरा चाहिँ हजुरले यो मेरो च्यानलको प्लेलिस्ट भिजिट गर्नुहोस्, कक्षा 12 का जस्तासुकै भिडियो पनि यहाँ छन् कि हजुरले हेरेर चाहिँ धेरै कुराहरू सिक्न सक्नुहुन्छ, चाहे एकाउन्ट होस्, चाहे इङ्ग्लिस होस्, चाहे नेपाली होस्, चाहे इकोनोमिक हो है त। ल हस् त।